अब म सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको विषयमा छलफलका लागि मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। मान्य महेश कुमार बर्तौला।
मान्य सभापतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, सबै मान्य मन्त्रीज्यू, सबै मान्य साथीहरू, पत्रकार मित्रहरू, सम्मान्य प्रधानमन्त्रीज्यूले केही समय अगाडि भएको सम्झौताका बारेमा हामीले संसदमा सरकारको धारणा यस बारेमा के हो प्रश्न बनाइयोस् भनेर माग पनि गरेका थियौँ र भनेका पनि के थियौँ भने नेपाल सरकारले भारतीय विदेश मन्त्री नेपाल आउँदा गरेको सम्झौताको प्रतिसहित त्यो सदनलाई जानकारी हुनुपर्छ, सदन नचलेको आजको अवस्थामा समितिलाई जानकारी हुनुपर्छ, यस मार्फत सिङ्गो देश र जनताले थाहा पाउनुपर्छ भनेका थियौँ। सायद सम्माननीय प्रधानमन्त्रीज्यूले केही बताउनु भएको छ, अब लिखित भएका सम्झौताको जानकारी गराउनु हुनेछ भन्ने त्यो विश्वास छ र यो म माग गर्न चाहन्छु सबैभन्दा पहिला। र अर्को कुरा यस बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले जोड्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणको क्रममा केही बुँदाहरूमा सहमति भएको संसदमा पनि आएर बताउनु भएको थियो। आजसम्म नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ? मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन? 19 गते भएको सम्झौता आज 25 गते भयो, 7 दिन बितिसक्यो, 6 दिन बितिसक्यो। समितिले सरकारलाई रुलिङ गरेको छ, भनेको छ, त्यो सहित आऊ भनेर सामान्य प्रधानमन्त्रीले केही विषय त बताउनु भयो, तर भएको सम्झौता के हो? सम्झौताको प्रति संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्राधिकारको विषय पनि हो, त्यो हामीले जानकारी पाउनुपर्छ। मान्य सभापतिज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु, त्यो भएको सम्झौताहरू जस्ताको तस्तै त्यसको प्रति सदनलाई जानकारी गराइयो। सदन नभएको कारणले गर्दा यो विषयगत समिति हाम्रो क्षेत्राधिकारको विषय पनि हो, यो म माग गर्न चाहन्छु र सरकारको नाममा उपलब्ध गराउनका लागि पनि संसदको आज समितिको बैठकबाट रुलिङ होस्, यो म आग्रह गर्न चाहन्छु। मान्य सभापतिज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु। जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा, त्यो सम्झौता म सम्मान्य प्रधानमन्त्रीज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा। विगतमा यसको भारतसँग चाहिँ 5 करोडको जे कानुनको प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो। मेरो आग्रह छ, कतिपय कमजोरीहरू बिचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ? म सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 5 ले के भन्छ? के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो? नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई, हाम्रो स्वाभिमानको जरा काट्ने काम भएकै छ। सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ। नेपालको सन्धि ऐनले त्यसका कसले सन्धि गर्ने भन्ने कुरा, कसले सम्झौता गर्ने भन्ने कुरा प्रश्न लेखेको छ। सन्धि गर्ने अधिकार आज सचिवले सम्झौता गर्नुभएको छ। त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार, पूर्ण अधिकार दिएको अवस्था थियो, क्याबिनेटले त्यो दिएको थियो, त्यो देख्दैनौँ, त्यो निर्णय भएको पनि देख्दैनौँ। सन्धि ऐन 2047 बमोजिम पूर्ण अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता त्यो कानुन विपरीत छ। नेपालको संविधानको धारा 5 ले उल्लेख गरेको हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता यसको खिलाफमा छ। त्यो खिलाफमा भएको गतिविधि चाहिँ राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा त्यो दण्डनीय हुन्छ। यो दण्डनीय विषय हो सामान्य प्रधानमन्त्रीज्यू, मान्य सभापतिज्यू। त्यसकारण म टुङ्ग्याउन चाहन्छु, मेरो गम्भीरताका साथ आग्रह छ कि नेपाल सरकारले समेत नेपालको 4 किल्लाभित्र एक नेपाल, म स्मरण गराउन चाहन्छु, नेपाल सरकारले सके मैले सभापति मान्यज्यू, गम्भीर विषय हो।
समय छुट्याउँ मान्य।
सामान्य प्रधानमन्त्रीज्यूसँग यति कुरा राख्न हामीलाई अनुमति समय दिइदिनुपर्छ। नेपाल सरकारले नेपालको चार किल्लाभित्र 1 रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ। नेपालको संसदले अनुमति नदिँदा समेत नेपाल सरकारले चाहेर पनि बजेट विनियोजन गर्न सक्दैन, संसदले खर्च गर्नुपर्छ। अनि एउटा कुनै देशले आफूले चाहेको योजनामा, सामान्य प्रधानमन्त्रीले जसरी भन्नुभए पनि सम्बन्धित देशले आफूले इच्छा गरेको योजनामा पालिकाबाट सिफारिस लिएर अन्तिममा चाहिँ टुङ्ग्याउने भन्ने कुरा नेपालको बजेटरी सिस्टमको कुरा होइन मान्य सभापतिज्यू। त्यस कारणले गर्दा नेपालको संसदले त्यो कुरा थाहा पाउनुपर्छ। नेपालको बजेटरी सिस्टमभन्दा बाहिरबाट आउने कुनै पनि बजेट त्यो स्वीकार्ने कुरा त्यो राष्ट्रघात हो। र अरू देशले भोलि माग्यो भने के गर्ने? चाइनाले माग्ला, बेलायतले माग्ला, अमेरिकाले माग्ला, अरू देशलाई यसरी दिन सक्छौँ कि सक्दैनौँ? यसै गर्दै जाने हो भने राष्ट्रिय सुरक्षा के हुन्छ, परराष्ट्र नीति के हुन्छ, हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र बसेर हामी जे काम गरिरहेका छौँ यो के हुन्छ? त्यस कारणले गर्दा मान्य सभापतिज्यू, यो गम्भीर विषयमा सरकारले हल्का ढङ्गबाट भनेर हुँदैन। र अन्तिममा एक शब्दमा मान्य सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले गलत अभ्यास गर्दै आएका छौँ। सम्झौता गर्छौँ, के के गर्छौँ, सम्झौताको बारेमा जानकारी गराउँ भनेर खबरदारी जब सरकारलाई गर्छौँ तब मात्र सरकार संसदमा उभिएर वा समितिमा उभिएर जवाफ दिन्छ। विषय त यो होइन नि, यस्तो उल्टो बाटो हिँड्न मिल्दैन। सुल्टो बाटो के हो भने पहिला संसदमा छलफल चलाउँ, समितिमा छलफल चलाउँ, अनि सम्झौता के गर्ने भन्ने कुरा टुङ्ग्याएर अनि मात्र सम्झौता गर्न जाँदा राम्रो होला नि। आगामी दिनमा यस्ता प्रकृतिका सम्झौताका बारेमा सरकारले सुल्टो बाटो ल्याओस्, संसदबाट, विषयगत समितिहरूबाट अन्त्य पनि छलफल चलाएर अगाडि जाने व्यवस्था पनि गरोस्। यसको लागि पनि आजको यो बैठकबाट रुलिङ होस्, यो माग गर्न चाहन्छु। धन्यवाद।
सामान्य प्रधानमन्त्रीज्यूको टाइमको कारणले गर्दाखेरि उहाँलाई म आफ्नो भनाइ राखिदिन हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
मान्य सभापतिज्यू, मान्य मन्त्रीजी र मान्य सदस्यहरू, मिडियाकर्मी साथीहरू, सबभन्दा पहिलो कुरा त यो विषय गम्भीर ढङ्गले समितिमा उठ्यो भन्ने सुनेपछि म तुरुन्त नै समितिमा उपस्थित भएर भएको के हो र स्थिति के हो भन्ने कुरा अघि भर्खरै राखेँ। त्यसकारण संसदलाई महत्त्व नदिने या समितिलाई महत्त्व नदिने हो कि भने जस्तो कुनै पनि कुरा स्थापित हुन सक्दैन, पहिलो। दोस्रो कुरा, यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन, अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन, 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो, त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो। हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ। त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यहाँदेखि भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्र ब्याङ्कले भन्नुभयो भने के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो। एउटा त 10,000 मेगावाटको यही लागू भयो, अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईँहरूले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ। ल धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारण यस बैठकमा पुरा समय बस्ने समय नभएको जानकारी गराउनु भएकाले उहाँलाई यस समितिमा उपस्थित हुनुभई हालै नेपाल र भारतबीच भएको सम्झौताका विषयहरू जानकारी गराइदिनु भएकोमा पुनः आभार व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिदा गर्दछु।
ल thank you, धन्यवाद।
अन्य सदस्यहरू, अब हाम्रो बैठकलाई हामीले निरन्तरता दिँदैछौँ। यो विषयमा मान्य सदस्यहरू यता ध्यान केन्द्रित गर्नु। होइन, उहाँको प्रधानमन्त्रीज्यूको समयको कारणले मैले यहाँलाई रोक्न चाहेको थिइनँ। अब केही राख्न चाहनुहुन्छ भने प्रतीक्षा तिवारी रुलिङ गरिसके मान्यज्यू। प्रतीक्षा तिवारी।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू र।